नमस्ते, आज आउनुहोस् भरतपुर महानगरपालिकाको हल्का दृश्य अवलोकन गरौँ। यहाँनिर धेरै कुराहरू भइसकेका छन्। मेयर साहबले चाहिँ, साहबनीले चाहिँ जति भन्नुहुन्छ त्यो अनुसारको चाहिँ संरचना बनेको चाहिँ देखिन्छ, तर जुन व्यवस्थापन गर्नुपर्ने हो त्यसको बारेमा चाहिँ धेरै कुराहरू खोट लाउने ठाउँहरू देख्न सकिन्छ। आज हामी भरतपुरको छोटो दृश्य अवलोकन गर्नेछौँ र यसमा भएका विभिन्न खोटहरूको बारेमा पनि औल्याउनेछौँ। स्पेसली म्यानेजमेन्ट भनेपछि के को म्यानेजमेन्ट भनेपछि वेस्ट म्यानेजमेन्टको चाहिँ हामीले चाहिँ एक दुईवटा कुराहरू चाहिँ यहाँ औल्याउन गइरहेका छौँ। र let's go visit. अलिकति हामी भरतपुरलाई अलिकति हामी घुमेर हेरौँ, फोहोरहरू कस्तो छ त्यो पनि हेरौँ, त्यसपछि यहाँको व्यवस्थापन कस्तो छ त्यो पनि हेरौँ, र व्यवस्थापन किन भएन त्यो पनि हेरौँ है त।
भरतपुर महानगरपालिका नेपालको लगभग मध्य भागमा अवस्थित देशकै ठूलो नगरमध्ये एक हो। जनसङ्ख्या तथा यसको क्षेत्रफलको हिसाबले पनि यो नगरपालिका अहिले महानगरपालिका बनिसकेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो चितवन नेसनल पार्क र अन्य ऐतिहासिक तथा पावन भूमिहरूको सङ्गम स्थल बनेको यो नगरपालिका भने आफ्नो गति र आफ्नो मतिमा अगाडि बढी नै रहेको छ। नेपालको ठुलो क्षेत्रफलमा बसेको यो नगरपालिकाको फोहोर मैला व्यवस्थापन तर संरचनाहरूको व्यवस्थापनमा पनि अलिकति धेरै तरिकाले सुधार गर्नुपर्ने देखिन्छ। नेपालको नगरपालिकाहरूमध्ये भरतपुरको चाहिँ आफ्नै विशेषताहरू रहिआएको छ। संरचनाको हिसाबले हामीले यस नगरपालिकालाई रेणु दाहालको जुन एउटा पहल कदमी थियो त्यसलाई हामीले पाठ्यगत र सैद्धान्तिक व्याख्यालाई अलग राख्ने हो भने राम्रो संरचना बनेको देखिन्छ। नेपालको मध्यभागमा रहेको यो सहरले धेरै आशा र भरोसा पनि जगाएकै छ। विभिन्न विश्वविद्यालयहरू तथा कृषि उपज तथा विभिन्न औद्योगिक क्षेत्रहरू स्थापनाको र यसैमा अवस्थित विभिन्न पर्यटकीय क्षेत्रहरूको भ्रमण गराउने र उद्योग धन्दाको विकास गराउने क्रमले पनि यो सहरलाई भविष्यमा अझै उन्नत सहर बनाउने धेरै ठाउँहरू छ। काठमाडौँबाट धेरै नजिक मानिने यो सहर निकट भविष्यमै राम्रो व्यवस्थापन गरियो भने काठमाडौँको विकल्प बन्न सक्छ। तर यसमा धेरै सोच, धेरै बुद्धि र धेरै पहलकदमी लिनुपर्ने हुन्छ। हामी जुन बाटोमा हिँड्दैछौँ यो काठमाडौँको के अरे भरतपुरको 24 कोटीको बाटो हो यो। यसमा संरचनाको हिसाबले कुनै खोट लाउने खासै कारणहरू छैन। तर हामी जुन देखिरहेका छौँ यो भरतपुर महानगरपालिकामा जुन फोहोर मैलाको व्यवस्थापन तथा ट्राफिक म्यानेजमेन्टको व्यवस्थापन पनि खासै राम्रो चाहिँ देखिएको छैन। तपाईँहरू भ्रमण गर्ने, तपाईँहरूले देख्ने दिनानुदिनको यो सामान्य दृश्य नै मान्न सकिन्छ। भरतपुर लगभग 433 स्क्वायर किलोमिटरको क्षेत्रफलमा फैलिएको नेपालको ठुलो सहर हो र यसका आफ्नै कथा र आफ्नै व्यथाहरू छन्। संरचना धेरै राम्रो बनेको छ, यसमा कसैले नकार्न मिल्दैन, तर यसमा अझ धेरै राम्रो सुधारहरू गर्न सकिन्छ। तपाईँहरूले बाटोमा देख्नुभएको फोहोरहरू, जताततै फालिएका फोहोरहरू र मान्छेका आनी बानीहरू पनि विचित्रकै खालको छ। समुन्नत सहरमा बस्नुपर्ने नागरिकहरू गुटखा खाएर जताततै फाल्ने र आफूले फोहोरहरू फालेको जिम्मेवारी नलिने, यो सारा नेपालीको चाहिँ एउटा आम बानी नै हो। म सहरको यो विभिन्न क्षेत्रहरूमा हिँड्दै यो कुराहरूलाई तपाईँहरू समक्ष, दर्शक समक्ष प्रस्तुत गर्न चाहन्छु। अब देख्दै हुनुहुन्छ तपाईँले यो नारायणघाट चोक, यसलाई भन्छ पुलचोक। पुलचोकको क्षेत्रमा फैलिएका विभिन्न फोहोरहरू, यसको व्यवस्थापनमा सहर, स्थानीय निकाय सबैको पहल कदमी चाहिन्छ नै। हाम्रो यो देश अत्यन्तै सुन्दर देश हो। यसमा हामीले बनाउनु पर्ने भन्दा पनि आफ्नो बानीहरू सुधार्न पर्ने देखिन्छ। मान्छेहरूमा जनचेतनाको स्तर बढ्नु पर्ने देखिन्छ र मान्छेमा सरसफाइप्रतिको दृष्टिकोणमा पनि परिवर्तन गर्नुपर्ने देखिन्छ। म सहरको विभिन्न कुना काप्चामा हिँड्दाखेरि मैले पाएको चाहिँ के हो भन्दाखेरि दुईचोटि सायद सफा गर्छन् क्यारे यो सहरलाई महानगरपालिकाले, र यत्रतत्र फोहोर छरपष्ट।
देखिन्छ। डस्टबिनहरू काहीँ देखिँदैन र महानगरपालिकाले पनि सूचीकारहरूलाई, कुचीकारहरूलाई, सूचीकार नभनौँ सरी, कुचीकारहरूलाई पनि प्रयोग गरेको देखिएन। सरसफाइ गर्ने मान्छेहरू प्रायः काहीँ पनि देखिँदैन। म लगभग लगभग 2-3 घन्टा यो सहरको भ्रमण गरेँ। जताततै गुटखा खाएर थुकिएका र भोला करेन्ट जस्ता विषालु हाम्रो नशा लाग्ने अथवा यसलाई स्वास्थ्यको हानिकारक हुने विभिन्न पाउचहरू, चाउचाउका खोलहरू, कुरकुरेका खोलहरू र बोतलहरू यत्रतत्र फालिएको देखेँ। यसलाई स्थानीय निकायले कानुन बनाएर हुन्छ अथवा जनचेतनाको प्रक्रियालाई अगाडि बढाएर हुन्छ, यसमा सरसफाइ गर्नुपर्ने अत्यन्त ठुलो प्रब्लम देखिएको छ, समस्या देखिएको छ। तपाईँहरू जुन देख्दै हुनुहुन्छ यो नारायणी किनार हो। नारायणी किनार भनेको, नारायणी नदी भनेको नेपालको सबैभन्दा पवित्र नदी हो। तर यसको किनारमा जताततै फालिएका फोहोरहरूले के भन्दैछ भन्दाखेरि हाम्रो सभ्यता हामी आफैले बुझ्न सकेका छैनौँ। नेपालीहरूले यस्तो पवित्र ठाउँलाई पनि यति फोहोर बनाउँछन् र माथि लेखिएको छ सप्तचण्डी महायज्ञ। अब धर्म मान्नेहरूले पनि प्रकृतिलाई यस्तो फोहोर बनाउनु त अचम्मकै कुरा भयो। यो नारायणघाटको, भरतपुरको, भरतपुर महानगरपालिकाको कथा व्यथाहरू हो। मेयर रेणु दाहालको पहल कदमीमा धेरै सुधारहरू भएको देखिन्छ, तर पनि यो सुधार चाहिँ अत्यन्त आवश्यक परेको छ। फोहोर मैला व्यवस्थापनको, फोहोरलाई विभिन्न तरिकाले व्यवस्थापन गर्न सकिन्छ। यसलाई जनसाधारणले पनि व्यवस्थापन गर्न सक्छ भने अर्को चाहिँ स्थानीय निकायले पनि व्यवस्थापन गर्न सक्छन् र स्थानीय निकायको अधिकार क्षेत्र पर्ने भएकोले यसको व्यवस्थापनमा स्थानीय निकायको नै महत्त्वपूर्ण भूमिका देखिन्छ। हामीले जनचेतना बढाएर हुन्छ अथवा फोहोरलाई विभिन्न तरिकाले रिसाइकल गरेर हुन्छ, त्यसलाई हामीले फोहोरलाई मोहरमा पनि परिणत गर्न सक्छौँ। शैक्षिक, औद्योगिक र पर्यटन क्षेत्रले भरिएको यो सम्भावनाले भरिएको यो नगरपालिका अब आगामी दिनमा काठमाडौँको वैकल्पिक वासस्थान र सब्स्टिट्युट बन्न सक्ने प्रचुर सम्भावना देखिएको छ। तर यसलाई अझै अगाडि बढाउनको लागि, यसलाई सुन्दर, यसलाई शान्त, यसलाई सफा बनाउनका लागि स्थानीय निकायको चाहिँ अत्यन्त ठुलो पहलकदमी आवश्यक परेको देखिन्छ। विभिन्न टेक्नोलोजीहरू संसारमा उपलब्ध छन्, त्यसलाई प्रयोग गर्नुपर्ने देखिन्छ। आजको लागि भरतपुर महानगरपालिकाको यो सानो रिपोर्टिङ यतिमै। सबैलाई धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक एन्ड सेयर पनि गर्नुहोला। धन्यवाद।